सम्पूर्ण निर्वाचित उपाध्यक्ष लगायत वडा अध्यक्षज्यूहरू, सम्पूर्ण सदस्यज्यूहरू, सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरू, यहाँहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त म निर्वाचित उपाध्यक्ष लगायत सम्पूर्ण टिमलाई बधाईसहित सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु र यो निर्वाचन सफलतापूर्वक सम्पन्न गर्नुहुने सुरक्षाकर्मी मित्रहरू, सम्पूर्ण यो निर्वाचनमा सहभागिता जनाउँदै यो परिणाम ल्याउनको लागि सफलतापूर्वक भूमिका निर्वाह गर्नुहुने आदरणीय सम्पूर्ण मतदाताप्रति हार्दिक आभार धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामी असाध्यै महत्त्वपूर्ण घडीमा छौँ। यो अभियानमा सार्थकतापूर्वक सम्पूर्ण पार्टीहरू एकताबद्ध भएर निर्वाचन सम्पन्न गर्नको लागि विशेष भूमिका खेल्नुहुने पार्टीका श्रद्धेय नेतागणहरूप्रति हार्दिक आभार धन्यवाद ज्ञापन गर्न चाहन्छु र म यो शपथ ग्रहण कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र यहाँहरूको त्यो शपथ ग्रहण कार्यक्रममा बेहोरा लेखिएको छ। म भन्ने बित्तिकै यहाँहरू सबैले आफ्नो नाम पढ्नुहोला, त्योभन्दा पछाडि मैले जे भन्छु त्यो पढ्दै जानुहुनेछ र पछि कुन पदमा आफू निर्वाचित हुनुहुने भएको छ त्यो पद उच्चारण गर्नुहुनेछ। त्यहाँ वडा अध्यक्ष अहिले कार्यपालिकाको सदस्य लेखिएको छ, त्यसकारणले कार्यपालिका सदस्य भनेर वडा अध्यक्षहरूले त्यसलाई वाचन गर्नुहुनेछ। यो अनुरोधसहित फेरि पनि यहाँहरूको सफल कार्यकालको शुभकामना सहित म यो शपथ ग्रहण कार्यक्रम अगाडि बढाउन चाहन्छु। धन्यवाद। आदरणीय उपस्थित सम्पूर्ण निर्वाचित जनप्रतिनिधिज्यूहरू, म अब कार्यक्रम शुभारम्भ गर्न चाहन्छु। म मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु, देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै गाउँ कार्यपालिकाको गाउँसभा सदस्यको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारिता साथ पालना गर्नेछु। धन्यवाद। सम्पूर्ण उपस्थित आदरणीय निर्वाचित जनप्रतिनिधिहरू, यहाँहरू सबैमा फेरि पनि सफल कार्यकाल र हार्दिक बधाई र सफल कार्यकाल शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो एउटा अठोट छ, समृद्ध थाक्रे र सुखी थाक्रेवासी बनाउने हामी सबैको साझा सङ्कल्प छ। यो सङ्कल्प पुरा गर्नको लागि आजबाट हामी सायद राजनीतिक पार्टीका हिसाबले विभिन्न पार्टीमा निर्वाचित भयौँ होला, तर पनि आज हामी समग्र थाक्रेको साझा नेताको रूपमा स्थापित हुँदै आफ्ना व्यवहार, बोली, वचन र कर्महरू त्यही अनुसार अगाडि बढाउने गरी यो थाक्रेले त्यही अपेक्षा गरेको छ, थाक्रेको भूमिले त्यही अपेक्षा गरेको छ, जनताको चाहना त्यही छ। र आजका दिनबाट हामी पार्टीलाई होइन जनतालाई शिरमा राखेर थाक्रेको समृद्धिको लागि, जनताको समृद्धिको लागि, जनताको सुख र सुविधाको लागि हामी सबै अगाडि बढ्ने प्रण गर्न पनि जरुर छ। त्यही प्रण हामीले गरिरहेका छौँ। त्यसैले आत्मसात गर्दै आगामी दिनमा हाम्रा पाइलाहरू अगाडि बढ्नेछन् भन्ने आशा र विश्वाससहित फेरि पनि सम्पूर्ण आदरणीय पार्टीका श्रद्धेय नेतागण, सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, सम्पूर्ण आदरणीय कार्यकर्ता महानुभाव तथा नेताहरू र उपस्थित निर्वाचित आदरणीय सम्पूर्ण उपाध्यक्ष लगायत सम्पूर्ण टिमलाई हार्दिक बधाई र सफल कार्यकालको शुभकामना सहित म आफ्नो तर्फबाट पनि यो टिमको नेतृत्व गरिरहँदा कुनै पनि भावनाका साथ पार्टीको विषयलाई नजोडिकन सिङ्गो थाक्रेको समृद्धिको लागि, जनताको हितको लागि अगाडि बढ्ने प्रतिबद्धता सहित यहाँहरूबाट पनि त्यही अपेक्षाको कामना सहित यहाँ सबैमा फेरि पूर्ण सफलताको कामना सहित आफ्नो भनाइ अन्त्य गर्दै यो शपथ ग्रहण कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हस्त धन्यवाद।
के भयो भने सुनाइदिनु पऱ्यो
पढेर सुनाइदिनु,
पढ्नु।
तपाईँले पढेर सुनायो सर।
हजुरले सुनाउँदा राम्रो हुन्छ।
श्रीमान अध्यक्षज्यूबाट भएको आजको निर्णय प्रस्तुत विषयमा यस गाउँपालिकाबाट आगामी अब 79-80 को नीति तथा कार्यक्रममा तफसिलका विषय समावेश गर्न मनासिब देखेको हुँदा निर्णयार्थ पेश गरेको छु भनेर यो प्रमुख प्रशासक कार्यालयबाट पेश भएको टिप्पणी। पहिलोमा छ, थाक्रे गाउँपालिकालाई पूर्ण सरसफाइयुक्त गाउँपालिका घोषणा गर्ने, गाउँपालिका अन्तर्गत रहेको हरेक वडामा एक घर एक धाराको व्यवस्था गर्ने, प्रत्येक घरमा धाराको अनिवार्य व्यवस्था गर्ने निर्णय आज भएको छ। धन्यवाद।
बजाएर कसरी फेरि हेर्ने मात्रै। त्यही भएर बजाएर सबैको मैले फेरि।
बिस्तारै बिस्तारै भयो।
स्वागत छ कार्यक्रम।
थाक्रेको स्थानीय सरकारको उपाध्यक्षमा मतदान गरेर विजयी गराउनुहुने आम जनताहरूलाई धन्यवाद दिँदै र 30 गते मतदान केन्द्रमा गएर मतदान गरेर आम थाक्रेका वडा अध्यक्ष विभिन्न जनप्रतिनिधिहरूलाई मतदान गरिदिनु भयो। धेरै धेरै मतदान स्थलमा गएर मतदान गर्नुहुने आम जनतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी जुन 30 गते जुन हुन गएको चुनावबाट जनप्रतिनिधि जुन निर्वाचित भएर आउनुहुने सम्पूर्ण निर्वाचित अध्यक्ष उपाध्यक्ष लगायत वडा अध्यक्ष सदस्यज्यूहरूलाई सफल कार्यकालको धन्यवाद दिँदै म उपाध्यक्ष पदमा बसिरहँदा थाक्रेका आम जनतालाई यस कुर्सीमा बसेर यस स्थानीय सरकारको उपाध्यक्ष जनप्रतिनिधि भएर जुन विश्वास तपाईँहरूले दिनुभएको थियो त्यो विश्वासको आधारमा कुनै पनि तपाईँहरूले दिएको विश्वासलाई कमी नगरिकन म न्याय गरेर थाक्रेका सम्पूर्ण जनताहरूलाई न्याय, थाक्रेका जनताहरूलाई विकास निर्माणमा जोडेर आम थाक्रेलाई समृद्धि जुन एउटा कल्पना छ, समृद्धि विकास समुदायलाई रूपान्तरण र न्याय दिन सकौँ दिने प्रतिबद्धता गर्दै र म हिजो कुनै दलको एउटा प्रतिनिधि थिएँ, अब आज म थाक्रेका आम जनताको प्रतिनिधि बनेको छु र दलभन्दा माथि उठेर म थाक्रेको जनतालाई न्याय दिनको लागि म कुनै पनि कसुर बाँकी राख्ने छैन। विकास निर्माणमा कुनै पनि दिन अहोरात्र खटेर थाक्रेको विकासको निम्ति लागि पर्नेछु। थाक्रेका जनताको विकास, समुदायको विकासको लागि म लागि पर्नेछु र आम जनताको सुरक्षाको लागि म न्यायको लागि म लागि पर्नेछु भन्दै अब कुनै दिन कुनै पनि समय थाक्रेका जनताले स्थानीय सरकारबाट न्याय नभएको महसुस म दिलाउनको निम्ति हर दिन प्रतिबद्धता व्यक्त गर्दछु।
खाजा मात्रै ल्याउन मेरो भागै लट्टो लिएर आउँछु। मैले ल्याइदिनु भयो मेरो भाग ल्याउनु त यहाँ।
झोलाको खोइ कवि?
मैले बन्छु के गर्नु
फोटो छैन।
अघि ल्याइदिनु मिठो गरिदिनु, मिठो एउटा दिएर
यहाँ छ, यो लाउनु भयो एउटा यहाँ छ।
लिएर हेर्छु नि म त, यहाँ लिएर हेर्छु,
हामीले खाइहाल्यो।
लिएर हेर्छु नि।
बधाई दिनु खादा ल्याएको छैन र माला खादा।
खाना छ ल्याउनु।
ए सङ्गीता, छ कि झोलामा? झोलामा माला।